हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई 10 औँला जोडी दर्शन अनि नमस्कार गर्न चाहन्छु। र सर्वप्रथम त सेवारो नमस्कार लासो फ्याफुला झोरले एकमुष्टमा र स्वागत छ हाम्रो आजको हाम्रो रिभ्यू भिडियोमा तपाईहरु सम्पूर्ण मित्रहरूलाई। आउनुहोस्, आज फेरि पनि मैले एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको साथमा। आज फेरि पनि म भुन्टी सिरियलको भाग 203 लिएर उपस्थित भइसकेका छु तपाईहरुको साथमा। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ सुनेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आउनुहोस्, ढिलो नगरी म यस हाम्रो रिभ्यू भिडियोलाई म प्रस्तुत गर्नु गइरहेको छु। के कस्तो हुनेछ, जो जति मैले सिरियल भिडियो हेरिसकेपछिको मैले छोटो रिभ्यू भिडियो बनाउनु गइरहेको छु र स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र आजको यस हाम्रो भुन्टी सिरियलको भाग 203 को रिभ्यू भिडियोमा देखिएको दृश्यमा मैले छोटो भिडियो बनाउँदा यस हाम्रो भुवन र श्रेयाको घरमा एकदमै झगडा भयो र त्यसै झगडा परिसकेपछि भुन्टीलाई दोषी लगाइयो र भुन्टीकै कारणले झगडा भयो भन्दै हाम्रो श्रेयाले आफ्नो पुइबुढालाई भुन्टीमाथि आरोप लगाएपछि भुवनले आफ्नो श्रीमती श्रेयालाई 2 थप्पड हानेका थिए र श्रेयाले पनि आफ्नो पोइबुढा भुवनलाई भुन्टीमाथि शङ्का गरेपछि र शङ्का गरे जस्तो कुरो गरेपछि भुवनले आफ्नो श्रीमतीलाई 2 थप्पड हानेपछि श्रेया अरू रिसले फायर भएकी थिए। र यसरी नै दुई बुढा बुढीबीचको झगडामा कुरो नमिलेपछि श्रेयाले निर्णय गरेका थिए भुवनलाई छोडेर जानलाई। र भुवनले पनि फाइनल्ली आफ्नो श्रीमती श्रेयाले धम्काउँदै घुर्की लाउँदै घरबाट निस्केर जाँदै थिइन्। तर भुवनले पनि आफ्नो श्रीमती श्रेयालाई जाने मान्छेलाई बाटो छँदैछ भन्दै रोकिनन् र नरोकेपछि श्रेया र श्रेयाका छोरा र भुवनको छोरा श्रेयाले आफ्नो छोरालाई लिएर घरबाट निक्लेर लखर लखर बाहिर निक्लेर गए। त्यसपछि हाम्रो भुवन एकदम तनाव भएपछि टेन्सन चिन्ता लिँदै रुँदै घरमा बसिराखेका थिए र भुन्टीले भनेका थिए, दाई भाउजूले पनि छोडेर जानुभएछ, अब के हुने होला भन्दै भुन्टीले आफ्नो जेठाजु दाईलाई सम्झाउँदै थिए। र सम्झाउने क्रममा अब भुवनले भनेका थिए, जे हुन्छ ठिकै हुन्छ, जाने मान्छेले बाटो छँदैछ भन्दै भनेका थिए। र फेरि पनि हाम्रो भुन्टीले आफ्नो भुवन दाईलाई भनेका थिए, दाईले भाउजूलाई ल्याउनुपर्छ जसरी पनि भन्दै भनेका थिए। तर भुवन मानेनन् र नमानिसकेपछि भुन्टीले भनेका थिए, दाई म भाउजूलाई लिएर आउँछु खोजेर जसरी भए पनि भन्दै आफ्नो जेठाजु दाईलाई भनेका थिए भुन्टीले। र यही कुरा गर्दै गर्ने बेलामा आफ्नो भुवनका श्रीमती श्रेया आधा बाटो लखर लखर जाँदै थिए आफ्नो छोरालाई लिएर। र जाने क्रममा बाटैमा आफ्नो श्रेयाको कान्छी बहिनी पनि भेटाएकी थिए। र किनकि श्रेयाको कान्छी बहिनी गाउँबाट सहरतिर पढ्नुका लागि आइरहेकी थिइन्। र त्यसै बेला श्रेया घरमा झगडा आफ्नो बुढा भुवनसँग झगडा गरेर घरबाट निस्केर लखर लखर गाउँतिर हिँडिराखेकी थिइन्। तर आफ्नो बहिनीले श्रेयालाई यसरी भेनासँग झगडा गरेर घर छोडेर जानु हुँदैन भन्दै आफ्नो दिदीलाई सम्झाइराखेका थिए।
र फेरि पनि श्रेयाले भनेका थिए, म त्यो घरमा बस्नु लायकको छैन, म जान्न भनेपछि भनिरहेका थिए। र श्रेयाले आफ्नो बहिनीलाई भनेका थिए, बरु जाने भए म अर्कै कोठा भाडा खोजेर भए पनि राख्छु भनेका थिए आफ्नो बहिनीलाई। तर बहिनी समझदार रहेछिन्। बहिनीले भनेका थिए, आफ्नो घर हुँदाहुँदै कहाँ अर्काको घरमा कोठा भाडा बस्ने हो भन्दै आफ्नो दिदीलाई भनेका थिए। र त्यसरी भनेपछि आफ्नो श्रेयाले पनि फेरि पनि डिफी गरी गाउँतिर जाने भन्दै भनिराखेका थिए। तर श्रेयाको कान्छी बहिनीले एकदम मजा मिठो तरिकाले आफ्नो दिदीलाई सम्झाइ बुझाइ गरी फेरि पनि भेनासँगै बस्नुका लागि निर्णय आग्रह गरेपछि हाम्रो श्रेयाले पनि फाइनली आफ्नो पैबुढा भुवनसँग नै बस्ने निर्णय गरेर आधा बाटोबाट नै फर्केर घरतिर लखर लखर आए। र घरतिर लखर लखर आउँदै गर्दाखेरि हाम्रो एकदम खुसी भइन् श्रेयाको बहिनी। र श्रेयाको बहिनीले भनेका थिए, अब केही दिन पछाडि भाइ पनि आउनेछ बजारतिर जापानिज भाषा पढ्नुको लागि, अनि जापानिज भाषा पढेर विदेश जाने भन्दै आफ्नो दिदीलाई भनेका थिए। र अब श्रेयाको बहिनी र हाम्रो श्रेयाको भाइ दुईजना नै सहरतिर पढ्ने निर्णय गरेका थिए, किनकि गाउँका प्राथमिक र सेकेन्डरी स्कुलमा पढिसकेपछि हाई स्कुल पढ्नको लागि सहरतिर आएका थिए। र त्यसै बेला भुवन र रेखा, भुवन र श्रेया एकदमै झगडा गरेर श्रेया घरबाट निस्किएर गाउँतिर हिँडिरहेको श्रेया फेरि पनि घरतिर फर्केका छिन्, किनकि श्रेयाको बहिनीले आफ्नो दिदीलाई सम्झाएर घरतिर ल्याइन्। र घरतिर लखर लखर आइपुगे। त्यसै बेला भुन्टी र भुवनको कुरा हुँदै थियो, अब श्रेयालाई कसरी घर ल्याउने भन्दै कुराकानी हुँदै थियो। र त्यसै बेला बाहिर छोराको साउन्ड आयो, मम्मी हामी बाहिरै बसिराख्नु पर्ने, बुवाले भेट्नुपर्छ भन्दै छोराले आवाज सुनेपछि मम्मीले यस्तो बाउसौ पर्दैन भन्दै कराइराखेकी थिइन्। र त्यसै बेला भुन्टी एकदमै खुसी भइन्। खुसीले उसको सीमा नै रहेन, किनकि ऊ चाहन्थिन् श्रेया जसरी पनि फर्केर आफ्नो भुवन दाईसँग मिलेर बसुन् भन्ने चाहन्थिन् भुन्टीले। र त्यस पछाडि पनि दुईजनाको झगडा भइराखेका थिए भुवन र श्रेयाको। र आफ्नो सालीले पनि भुवनलाई सम्झाइराखेका थिए र सालीले आफ्नो भुवनलाई भेनालाई सम्झाउनु जाँदा भुवन तर्सेर लखर लखर हिँडे सोफा सेटबाट, किनकि सालीसँग गफ गर्दा पनि श्रेयाले शङ्का गर्छ कि भन्ने डरले भुवन उठेर हिँडे। र सालीले भनेका थिए, किन म भाग्नुभएको भेना भन्दै भन्दा आफ्नो बुहारीसँग त डाउट गर्ने शङ्का गर्ने मान्छेले सालीसँग बसे पनि सालीसँग लाग्यो कि भन्छ भनेर डरले हिँडेको भन्दै भुवनले भन्छ। र यसरी नै यस हाम्रो साली भेनाको पनि कुरो हुन्छ, किन यसरी दिदीसँग बाजी राख्नु भएको, पहिला यस्तो मिठो मजाले मिलेर बसिरहने मान्छेहरू अहिले बिचमा के भयो भन्दै सालीले पनि आफ्नो भेना भुवनलाई सम्झाइराखेका हुन्छन्। र यसरी नै अब यस हाम्रो आजको रिभ्यू भिडियोमा यस साली भेना र भुवन र भुवनको श्रीमती फेरि घर फर्केको रिभ्यू भिडियो बनाएको छु। र फेरि पनि आजको रिभ्यू भिडियोलाई म यतिमै बिट मार्न चाहन्छु र अर्को रिभ्यू भिडियोमा फेरि पनि म लिएर उपस्थित हुने नै छु। र त्यस किन्जेलसम्मको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि लभ you all, माया नै माया छ। र जति पनि मेरो दर्शक मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद अनि मिठो माया अनि न्यानो सम्झना छ भन्न चाहन्छु। र नयाँ भ्युअर्सहरूले पनि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि नजिकै भएको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो र को नोटिफिकेसन र भ्लग भिडियो पनि आउँछ बेला बेला भिडियोहरूको नोटिफिकेसन तपाईँहरूको सेटको मोबाइलमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु।
र अर्को रिभ्यू भिडियोमा फेरि पनि हामी भेट्ने बाचाका साथ अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो अनि नमस्ते, बाई बाई एभ्रिवान, सबैजनालाई बाई बाई।